के तपाईहरू व्यवसायका साथसाथै कहीँ पार्ट टाइम अथवा फुल टाइमर भएर जागिर पनि गर्दै हुनुहुन्छ? व्यवसायबाट भएका आम्दानी र तलब अथवा भत्ता स्वरूप पाएको आम्दानीलाई पनि तपाईले देखाउन चाहनुहुन्छ? यस्तो अवस्थामा धेरैलाई दोधारमा भएको मैले पाएको छु। विभिन्न स्रोतबाट भएको आम्दानीहरूलाई के कसरी हामीले विवरण पेश गरेर देखाउन सकिन्छ, सो अनुसार हामीले कसरी ट्याक्स क्लियरेन्स गर्न सकिन्छ, त्यस सम्बन्धी मैले यो भिडियोमा तपाईलाई जानकारी दिन गइराखेको छु। भिडियो पक्कै पनि लाभदायी हुनेछ। भिडियो पुरै हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला।
यदि तपाईहरूको व्यवसायको आम्दानी डे 1 को क्राइटेरियामा यानि कि 30 लाखसम्मको छ भने र तपाईले तलब भत्ता बापत पनि केही आम्दानी गरिराख्नु भएको छ अथवा तपाईहरूको डे 2 क्राइटेरियामा जाने किसिमको व्यावसायिक आम्दानी छ, कारोबार छ, मानौ 30-40 लाख 40-50 लाखको कारोबार छ, त्यस्तै तलब भत्ताको रूपमा पनि तपाईले 4-5 लाख रुपियाँ बुझिराख्नु भएको छ अथवा तपाईहरू डे 3 विवरण भर्ने खाले करदाता हुनुहुन्छ, यानि कि 1 करोड प्लसको तपाईँको व्यावसायिक कारोबार छ र तपाई तलब भत्ताको रूपमा पनि कहीँबाट तपाईँको अथवा अन्य पनि कुनै किसिमको आम्दानी कहीँ तपाईँको भएको छ। यो तीनवटै केसमा यदि तपाईँहरूको विभिन्न स्रोतबाट व्यावसायिक बाहेक विभिन्न स्रोतबाट पनि आम्दानी हुन्छ भने डे 3 विवरण चाहिँ भर्नुपर्ने हुन्छ। डे 1 र डे 2 विवरण भर्नुभयो र कर चुक्ता गर्नुभयो भने अन्य स्रोतबाट पाएको आम्दानीको तपाईँले ट्याक्स क्लियरेन्स लिन पाउनुहुन्न। त्यसैले विवरण भर्ने बेलामा तपाईँहरू क्लियर हुनुपर्ने हुन्छ। तपाईँको विभिन्न स्रोतबाट आम्दानी छ, व्यवसायबाट पनि आम्दानी छ भने डे 3 विवरण चाहिँ भर्नुपर्ने हुन्छ। डे 3 विवरण भर्दाखेरि मेन के कुरामा कन्सिडर गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई इक्जाम्पलको लागि देखाउन गइराखेको छु। सबैभन्दा पहिला हामी ब्राउजरमा जान्छौँ। आइआरडीमा गइसकेपछि हामी ट्याक्स पेयर पोर्टलमा जान्छौँ। म सिधै ट्याक्स पेयर पोर्टलमा लगइन गरिराखेको छु। त्यसपछि हामीले यहाँ इन्कम ट्याक्स भनेर देख्न सक्छौँ। यदि तपाईँ डे 1 विवरण भर्ने करदाता हुनुहुन्छ अथवा डे 2 विवरण भर्ने करदाता हुनुहुन्छ वा डे 3 नै विवरण भर्ने करदाता हुनुहुन्छ, यस विषयमा अगाडि पनि चर्चा भइसकेको छ। सँगसँगै तपाईँको अन्य स्रोतबाट पनि आम्दानी छ, जस्तो घर भाडाबाट आम्दानी छ, यस्तै गरेर अन्य स्रोतबाट आम्दानी छ, लगानीबाट आम्दानी छ, कहीँबाट डिभिडेन्ड इन्ट्रेस्टहरू राम्रो मात्रामा तपाईँले कलेक्सन गर्नुभएको छ, यसै गरेर तपाईँले कहीँ तलब भत्ताको रूपमा पनि आम्दानी गर्नुभएको छ। विभिन्न स्रोतबाट व्यावसायिक आम्दानीका साथसाथै विभिन्न स्रोतबाट तपाईँको आम्दानी छ भने तपाईँले जस्तोसुकै अवस्थामा पनि डे 3 विवरण भर्नुपर्ने हुन्छ। डे 3 विवरण भर्दाखेरि इक्जाम्पलको लागि तपाईँले व्यवसायको प्यान नम्बर राख्नुहोस्। यो कुराहरू तपाईँहरूलाई बेसिक कुरा नै भयो, थाहा नै छ होला भन्ने म कन्सिडर गरेँ। हामी 80-81 को विवरण भर्छौँ, कारोबार राखौँ। फर इक्जाम्पल डे 2 विवरण भर्ने करदाताको केसमा कारोबार रकम राखौँ। अनि हामीले सबै यो क्यालकुलेसन गरिसकेको फिगर राख्नुपर्ने हुन्छ। कारोबार रकममा व्यवसायको कारोबार र उसले अन्य स्रोतबाट पाएको इन्कमको सम हो यो चाहिँ। अनि यसमा टोटल उसको इन्कम कति हुन्छ हामीले त्यो राख्नुपर्ने हुन्छ। यहाँ अन्यमा क्लिक गरिसकेपछि त्यसपछि जुन एउटा यहाँनिर ट्याब खुल्ने गर्छ, मेरो व्यावसायिक कारोबार बाहेक अन्य पनि आएछ भनेर जुन खुल्ने गर्छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यदि यसमा तपाईँले क्लिक गर्नु भएन र रजिस्टर गर्नुभयो भने यो चाहिँ इन्भ्यालिड छ, तपाईँले डे 2 विवरण भर्नुहोस् भनेर म्यासेज गर्छ। हेर्न सक्नुहुन्छ, रजिस्टर गऱ्यौँ भने डे 3 विवरण भर्न पाउनुहुन्न, कृपया डे 2 विवरण भर्नुहोस् भनेर म्यासेज आएको छ। त्यसैले हामीले मेरो व्यावसायिक कारोबार बाहेक अन्य पनि आएछ भनिसकेपछि क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि अब रजिस्टर गर्दाखेरि हामीले सबमिसन नम्बर पाउँछौँ र हामी भित्र जान सक्छौँ। त्यसपछि यहाँ बेसिक कुराहरू भरिसकेपछि रजिस्टर गर्छौँ। रजिस्टर गरिसकेपछि व्यवसायको आयको विवरण एउटा यो फिल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले रोजगारी आयको विवरण, यसमा पनि कति आम्दानी गर्नुभएको छ, के के शीर्षकमा आम्दानी गर्नुभएको छ, त्यसको डिटेल यहाँनिर भरेर यसलाई पनि सेभ गर्नुपर्ने हुन्छ। नर्मली हामीले व्यवसायको मात्रै आम्दानी देखाएर अरू विवरणहरू भरेर
फाइलिङ गर्थ्यौँ, ट्याक्स क्लियरेन्स गर्थ्यौँ। अब तपाईँको अरू स्रोतबाट पनि आम्दानी छ, इक्जाम्पलको लागि रोजगारीबाट, लगानीबाट, गैर व्यावसायिक सम्पत्तिको निसर्गबाट लगायतका अन्य सुविधाबाट भएका आम्दानी जे जति छन् त्यो यहाँ उल्लेख भए अनुसारको अनुसूचीहरू भरेर यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यसरी सबमिट गर्नुभयो भने तपाईँको आम्दानी, व्यवसायको आम्दानी र अरू स्रोतबाट पाएको आम्दानी एकै ठाउँ गाभिन जान्छ र ट्याक्स क्लियरेन्समा पनि त्यो दुईटै आम्दानीहरू, दुईटै नाफाहरू तपाईँको एड भएर चाहिँ ट्याक्स क्लियरेन्स पनि आउने गर्छ। यसरी तपाईँ डे 1 अथवा डे 2 भर्ने करदाता भए तापनि तपाईँले अरू स्रोतबाट पनि आम्दानी छ भने डे 3 विवरण नै भर्नुपर्ने हुन्छ, त्यसमा कन्फर्म हुनुहोला।
यो कुरा म तपाईहरुलाई बारम्बार किन सेयर गरिराखेको छु भने किनभने तपाईहरु हतार हतारमा डे 1 र डे 2 विवरण भरिसक्नुहुन्छ अनि लास्टमा तपाईहरु चाहिँ इन्कम स्रोत चाहिने बेलामा मेरो स्यालेरी इन्कम छुट्यो, अन्य इन्कम छुट्यो भनेर गुनासो पनि गर्नुहुन्छ। त्यसैले डे 1 अथवा डे 2 अथवा डे 3 विवरण नै भर्ने बेलामा कन्फर्म हुनुहोला, तपाईहरुको आम्दानी के कति छ भनेर कन्फर्म हुनुहोला र धेरै स्रोतबाट आम्दानी छ भने डे 3 विवरण नै भर्नुहोला।
यससँग सम्बन्धित कुनै डाउट, केही दुविधाहरू अझै पनि छन् भने कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट चाहिँ गर्नुभएको छैन, तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। कमेन्ट गरे अनुसार नै भिडियोहरू तपाईँले पाउनुहुनेछ र केही हेल्प चाहियो भने पनि कमेन्टमै तपाईँले राख्नुहोला। म आफ्नै जानेको कुराहरू अवश्य पनि सेयर गर्नेछु। आगामी दिनमा यस्तै रोचक जानकारीमूलक भिडियो ल्याउने नै छु। भिडियो पुरै हेरिदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।